सन्दीप लामिछाने विरुद्ध पक्राउ पुर्जी जारी। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान सन्दीप लामिछानेलाई पक्राउ गर्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। लामिछाने विरुद्ध एक नाबालिग किशोरीले बलात्कारको जाहेरी दिएकी छन्। त्यसबारे अनुसन्धानका लागि लामिछानेलाई पक्राउ गर्न प्रहरीले अदालतसँग अनुमति मागेको थियो। अदालतले पक्राउ अनुमति दिएको प्रहरी उच्च स्रोतले बताएको छ। अब प्रहरीले उनलाई कुनै पनि बेला पक्राउ गर्न सक्छ। लामिछाने हाल देश बाहिर छन्। नेपाल क्रिकेट सङ्घ क्यानका अनुसार उनले आफ्नो संलग्नता अस्वीकार गर्दै कानुनी सहायताका लागि अनुरोध गरेका छन्। प्रहरीका अनुसार पीडित भनिएकी किशोरी 17 वर्षकी भएको र उनको विस्तृत स्वास्थ्य परीक्षण गराइएको छ। ती किशोरीका आफन्तका तर्फबाट भदौ 21 गते उक्त उजुरी दायर भएको थियो। प्रहरीले विभिन्न किसिमका प्रविधि प्रयोग गरेर जिल्ला प्रहरी परिसर काठमाडौँ र प्रहरी वृत्त गौशालाले संयुक्त रूपमा खटिएको प्रहरी टोलीले सूक्ष्म रूपमा थप अनुसन्धान भइरहेको जनाएको छ। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान लामिछाने मैत्रीपूर्ण टी-20 र एक दिवसीय श्रृङ्खलाका लागि नेपालको नेतृत्व गर्दै केन्या पुगेका थिए। टी-20 श्रृङ्खलामा जित दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका उनी त्यसपछि क्यारिबियन लिग खेल्नका लागि जमैका पुगेका छन्। लामिछाने सन् 2021 को डिसेम्बरमा नेपालको कप्तानमा नियुक्त भएका थिए। लामिछाने पहिलो पटक सन् 2019मा क्यारिबियन प्रिमियर लिग CPL को खेलाडी बोलबोल प्रक्रिया अक्सनमा महँगो मूल्यमा सकारिएका थिए। अब के हुन्छ सन्दीप विरुद्ध परेको जाहेरीको प्रक्रिया? राष्ट्रिय क्रिकेट टोलीका कप्तान Sandeep Lamichhane Caribbean Premier League CPL cricket खेल्नका लागि अहिले जमैकामा छन्। मंगलबार उनी विरुद्ध प्रहरी वृत्त गौशालामा जबरजस्ती करनीको कसुरमा किटानी जाहेरी दर्ता भएको छ। 17 वर्षकी पीडित किशोरीले मंगलबार लामिछाने विरुद्ध प्रहरी वृत्त गौशालामा दिएको किटानी जाहेरीमा आफूलाई 5 भदौको राति पिङ्गलास्थानस्थित होटल काठमाडौँ इनको कोठा नम्बर 305मा लगेर पटक पटक बलात्कार गरिएको उल्लेख गरेकी छन्। जाहेरी पर्ने बित्तिकै प्रारम्भिक सोधपुछ गरेर पीडितलाई स्वास्थ्य जाँचका लागि प्रसूतिगृह थापाथली पठाइएको थियो। प्रहरीले अहिले होस्टल नजिक भनिएको स्थान नगरकोट र पिङ्गाला स्थानमा उनीहरू गएको स्थानको close circuit CC camera footage सङ्कलन गर्न थालेको छ। लामिछाने र पीडित भनिएकी किशोरी गएका बेला कार्यरत कर्मचारीसँग पनि प्रहरीले बयान लिनेछ। प्राविधिक पक्षको विश्लेषणबाट उनीहरूबीच त्यसबेला टेलिफोन कुराकानी भएको थियो थिएन भन्ने पनि प्रहरी निकाल्नेछ। उनीहरूबीच सामाजिक सञ्जाल स्न्यापच्याट र व्हाट्सएप मार्फत कुराकानी हुने गरेको पीडितको भनाइ छ। स्न्यापच्याटमा संवाद पठाएको हेर्ने बित्तिकै आफै डिलिट हुन्छ। प्रहरीले तत्काल फेला पर्ने प्रमाणका आधारमा लामिछाने विरुद्ध अदालतबाट पक्राउ अनुमति लिने तयारी गरेको छ। त्यसपछि अनुसन्धानको थप प्रक्रिया अघि बढ्नेछ। लामिछाने भने देश बाहिर छन्। प्रहरीका अनुसार उनी नेपाल फर्किएको अवस्थामा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै पक्राउ पर्नेछन्। यसका लागि काठमाडौँ प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयलाई पत्राचार गर्ने तयारी गरेको छ। यपद उनी स्थलमार्गबाट आए भने पनि जुनसुकै स्थानमा पक्राउ पर्न सक्ने अवस्था रहन्छ। यदि अनुसन्धान अधिकृतसँग समन्वय गरे र प्रहरीले पनि सहजीकरण गरिदिए उनले आफै आत्मसमर्पण गर्न सक्ने अवस्था पनि रहन्छ। उनी नेपाल नआएको अवस्थामा जिल्ला प्रहरी परिसर काठमाडौँले अन्तर्राष्ट्रिय अपराध प्रहरी सङ्गठन इन्टरपोलको सहयोग लिन सक्ने एक अनुसन्धान अधिकृत बताउँछन्। लामिछानेमाथि लागेको अभियोगबारे उल्लेख गरेर काठमाडौँ प्रहरीले डिफ्युजन नोटिस जारी गरिदिन भन्दै नेसनल कन्ट्रोल ब्युरो NCB लाई पत्राचार गर्नेछ। त्यसपछि नोटिस जारी हुने प्रक्रिया अघि बढ्नेछ। इन्टरपोलमा नोटिस जारी गरेपछि जुनसुकै देशको विमानस्थलमा पक्राउ पर्न सक्छन्। तर 3 वर्षसम्म पनि उनी पक्राउ परेनन् र अदालतमा हाजिर भएनन् भने प्रहरीले अदालतमा फाइल बुझाउनेछ। किनकि मुलुकी अपराध संहितामा हालै भएको संशोधनले नाबालिगको बलात्कारमा 3 वर्षका हदम्याद राखेको छ। प्रहरीले मुद्दा अदालतमा बुझाएपछि सन्दीपले अदालतमा हाजिर भएर आफ्नो सफाई पेश गर्नुपर्ने हुन्छ।